प्रचण्ड सरकार अल्पमतमा पर्यो, कांग्रेसले समर्थन फिर्ता लियो। दाहाल प्रचण्डले संसदबाट 30 दिनभित्र विश्वासको मत लिनुपर्ने। प्रचण्ड एमालेसँग गठबन्धन गर्न पहिल्यैदेखि सक्रिय भएको कांग्रेसको निष्कर्ष। यदि समयले माग्यो भने फेरि पनि प्रचण्डलाई काँधमा बोक्न कांग्रेस तयार हो र भन्दै धनराज गुरुङलाई प्रश्न। अहिले प्रचण्ड एमालेको काँध चढिरहनु भएको छ, हाम्रो नैतिकताले दिँदैन, प्रचण्डलाई काँध थाप्नु पनि हाम्रो समयको माग रहेको थियो भन्दै गुरुङको भनाई। प्रचण्ड धोकेबाज हुन्, मेरो कारणले गठबन्धन टुटेको होइन भन्दै निवर्तमान अर्थमन्त्री प्रकाश शरण महतको स्पष्टीकरण। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फकाउन माधव निवास पुगे एमालेका अध्यक्ष ओली र माओवादीका अध्यक्ष प्रचण्ड। सकारात्मक छलफल भएको ओलीको प्रतिक्रिया। राप्रपा सत्ताको खेलमा रहेको छैन, हामी प्रतिपक्षमै रमाउँछौ भन्दै माधव कुमार नेपाललाई भेटेर निस्किएपछि राजेन्द्र लेङदेनको प्रतिक्रिया। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कांग्रेसले गर्यो प्रधानमन्त्री बन्ने अफर। प्रवक्ता भन्छन् मिडिया ट्रायलको पछि लाग्दैनौ। रवि लामिछानेलाई कांग्रेसले यस्तो अफर नगरेको कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। औपचारिक प्रस्ताव आएदेखि सरकारमा संलग्न हुन सक्ने झलनाथ खनालको तर्क। कांग्रेसले प्रचण्डलाई दुश्मन भनिरहन पर्दैन, स्थापित हुने मौका रहेको छ। प्रचण्डलाई बढी विश्वास गर्दा नै अहिलेको अवस्था सिर्जना भएको नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको टिप्पणी। आफ्ना सांसदलाई माओवादीमा नराखिदिन निर्वाचन आयोगमा बाबुराम भट्टराईको निवेदन। एमाले संसदीय दलको मुख्य सचेतकमा बर्तौला र सचेतकमा बराल नियुक्त। गृह मन्त्रालयमा कुरा मिलेर नै सरकारमा जाने निर्णय भएको रासोपाको स्पष्टीकरण। नागरिक उन्मुक्ति पार्टीको बैठक निष्कर्ष विहीन बन्यो, आज फेरि बस्दै। परराष्ट्र मन्त्रीको जिम्मेवारीमा रहँदा मैले सन्तोषजनक काम गरेको छु भन्दै एनपी साउदको दावी। निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले छाडे सरकारी निवास। पस्दा धेरै डर लागेको थियो तर निस्कँदा म निकै खुसी रहेको छु भन्दै मन्त्री निवास छाड्दै किराँतीको प्रतिक्रिया। मोरङको पथरीमा किशोरीको हत्या, 24 घण्टा भित्रै जंगलबाट समातिए आरोपी। आफूले भगाएकी नाबालिकालाई संस्थाले फर्काइदिएपछि हत्या गरे। प्रेमीले बिहे गर्न नमान्दा धीरेनले नै ज्ञानमतीको विवश हत्या गरेको खुलासा। रुसी सेनामा कार्यरत नेपालीको उद्धारको माग गर्दै ज्ञापन पत्र बुझाइयो। रुसी सेनामा भर्ती भएका नेपालीका परिवारको हार गुहार, मर्नु न बाँच्नुको अवस्थामा पुगेको गुनासो। नगर प्रहरीले पत्रकारमाथि आक्रमण गरेको भन्दै क्षतिपूर्तिको माग गरियो। चङ्खेली गाउँपालिकाका तत्कालीन अध्यक्ष चौलागाई सहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। बारामा बस दुर्घटना हुँदा 30 यात्रु घाइते, 2 को अवस्था गम्भीर भएको जानकारी। काठमाडौँ महानगरले फोहोर सङ्कलनमा रोक लगाएका अस्पतालको संख्या 10 पुग्यो। बागलुङका ग्रामीण बजारमा धेरैजसो पसलमा म्याद गुज्रेका पेय पदार्थ भेटियो। जुन पसलमा पस्यो उसैमा म्याद गुज्रेका सामान भेटियो। अनुगमन टोली पुग्दा व्यवसायीको भागाभाग। पाथीभरा मन्दिरमा चढाएको 178 तोला सुन र 5000 तोला चाँदी लिलाम गरिँदै। सूर्यदर्शन सहकारी ठगी प्रकरण रेड नोटिस जारी हुँदा पनि पक्राउ परेनन् जीबी राई। मलेसियन प्रहरीलाई नै प्रभावमा पारेको हुन सक्ने आशंका। चितवनमा मृत भेटिएकी 14 वर्षीय बालिकाको सुसाइड नोट आत्महत्या गरेकी शालिनकै भएको पुष्टि। शालिन पोखरेलको पशुपतिमा अन्त्येष्टि गरियो। सत्य तथ्य छानबिन गर्न माग गरियो। मोरङमा मृत फेला परेका डीएसपी उपेन्द्र बस्यालको सुसाइड नोट भेटियो। आफ्नै राजी खुसीले आत्महत्याको बाटो रोजेको खुलासा। काठमाडौँमा 15 वर्षीय बालिका सामूहिक बलात्कारको आरोपमा 2 जना परे पक्राउ। भिजिट भिसामा रुस पठाइदिन्छु भन्दै ठगी एक महिला परिन् पक्राउ। 40 लाखको खैरो हिरोइन सहित 3 जना भारतीय नागरिक परे पक्राउ। मनाङको ढुकुर पोखरीमा हिम पहिरो आवत जावत गर्न समस्या। T20I त्रिकोणात्मक सिरिज घरेलु भूमिमा नेपाल चुक्यो, नेदरल्यान्ड्सले उठायो ट्रफी। अविनाश बोहरामाथि टिमलाई पूर्ण रूपमा भरोसा भएको कप्तान रोहित पौडेलको प्रतिक्रिया। उत्तरी गाजामा बालबालिकाहरू भोकले ज्यान गुमाउँदै गरेको विश्व स्वास्थ्य संगठनद्वारा जानकारी। र मेटाको फेसबुक लगायत सबै सञ्जालको सर्भर डाउन, चलिरहेका एकाउन्ट पनि अचानक लगआउट बने। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 फागुन महिनाको 23 गते बुधबार, यस सम्वत 2024 मार्च 6 तारिक। यसैगरी आज फागुन कृष्ण दशमी तिथिसँगै आज विजया एकादशी व्रत पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक घटनाक्रम, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। कांग्रेसले दिएको समर्थन फिर्ता लिएपछि प्रचण्ड सरकार अल्पमतमा परेको प्रसङ्गबाट। नेपाली कांग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा परेका छन्। उनले अब संवैधानिक व्यवस्था अनुसार 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने भएको छ। मंगलबार पार्टी सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठमा बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको हो। संघीय संसदको तल्लो सदनमा कांग्रेसका अहिले 88 जना सांसद रहेका छन्। प्रतिनिधि सभामा सभामुख र उपसभामुख सहित 274 सांसद रहेका छन्। दाहाल प्रचण्डलाई विश्वासको मतको लागि 138 मत आवश्यक रहेको छ। 2079 पुस 10 गते नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राप्रपा, जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बनेका थिए। उनले पुस 26 गते संसदमा विश्वासको मत लिएका थिए। संसद बैठकमा उपस्थित 270 सांसद मध्ये 268 जनाले प्रचण्डलाई विश्वासको मत दिएका थिए। त्यसपछि कांग्रेससँगको प्रचण्डको सम्बन्ध राम्रो हुँदै गयो अनि एमाले, रासोपा र राप्रपाले सरकार छोड्दै समर्थन फिर्ता लिएका थिए। कांग्रेस सहितका दलको समर्थन पाएका प्रचण्डले दोस्रो पटक चैत 6 गते फेरि संसदमा विश्वासको मत मागे। उनले दोस्रो पटक पनि विश्वासको मत पाए। त्यस दिन भएको मतदानमा उनलाई विश्वास छ भन्ने पक्षमा 172 मत खसेको थियो, विपक्षमा 89 मत खसेको थियो। मत दिन्नमा एक मत रहेको थियो। कांग्रेससँग सम्बन्ध बिग्रिएपछि सोमबार एमाले, रासोपा र जसपा सहितको दलहरूको नयाँ गठबन्धन बनेको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक दाउपेचमा बढी चल्ने र सत्ताप्रतिको आसक्तिको कारणले गठबन्धन टुटाएको आरोप लगाएका छन्। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले मन्त्रीहरूकै असहयोगको कारण प्रचण्डले गठबन्धन नफेरेको दावी गरेका छन्। उनले समयको माग बमोजिम कांग्रेसले प्रचण्डलाई काँध थापेको उल्लेख गर्दै अहिले आफै झरेर आएकाले आपत्ति मानिराख्नु पर्ने नभएको बताएका छन्। उनले भने, सधैँ अरूको काँधमा बोकेर हिँड्न सकिँदैन, कहिलेकाहीँ हामी पनि काँधमा चढ्न मन लाग्छ। त्यो समयको माग थियो, हामीले काँध थाप्यौँ, गल्ती गर्यौँ भन्ने महसुस गरेका छैनौँ। उनले संवैधानिक कार्यान्वयनका लागि सत्तामा वा प्रतिपक्षमा जहाँ रहेर पनि कांग्रेसले साथ दिने जिकिर गरेका छन्। उनले अब कांग्रेस सरकारको खेलमा नलाग्ने उल्लेख गर्दै एमालेसँग मिलेर सरकार बनाउनेतिर नलाग्ने पनि स्पष्ट पारेका छन्। यसैगरी निवर्तमान अर्थमन्त्री प्रकाश शरण महतले आफ्नो कारणले सरकार र गठबन्धन टुटेको दावी कपोकल्पित भएको स्पष्टीकरण दिएका छन्। मंगलबार बुढा नीलकण्ठमा बसेको कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले आफूहरूले राम्रो काम गर्दा गर्दै पनि प्रचण्डले धोका दिएको बताएका छन्। अर्थतन्त्र लयमा ल्याउँदै गर्दा लगानी सम्मेलन र विश्व ब्याङ्कको सम्मेलनको मुखमा प्रचण्डले धोका दिएर नयाँ गठबन्धन बनाएको महतको दावी रहेको छ। नेपाली कांग्रेसका प्रवक्ता समेत रहेका महतले आफ्नो पार्टीबाट गएका मन्त्रीहरूले इमान्दार भएर काम गरेको दावी गरेका छन्। दाहाल प्रचण्डले कपोकल्पित दावी गरेर गठबन्धन फेरिएको स्पष्टीकरण दिएको दावी गर्दै कांग्रेस बैठकले खारिज गरेको बताएका छन्। उनले आफूले देश र जनतालाई केन्द्रमा राखेर काम गरेको पनि जिकिर गरेका छन्। हरेक विषयमा छलफल गर्दा दाहाल प्रचण्डलाई जानकारी नदिएको दावी सत्य नभएको पनि महतले बताएका छन्। हरेक छलफल भएको छ, निष्कर्ष निकालेर काम भएको छ, देश र जनताको पक्षमा बसेर काम गरेका छौँ, जे आएका छन् त्यो कपोकल्पित र बहानाबाजी रहेको छ, महतको भनाइ रहेको छ। माधव नेपालसँगको छलफल सकेर पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओली बाहिरिएका छन्। नेपालको कोटेश्वर निवासमा भएको 2 घण्टा लामो छलफलमा सत्ता सहकारीको लागि दाहाल र ओलीले प्रस्ताव गरेका थिए। नेपाल निवास कोटेश्वरबाट बाहिरिने क्रममा ओलीले माधव नेपाल अस्वस्थ भएको कारण स्वास्थ्य लाभको कामना गर्न आएको र सो क्रममा राजनीतिक विषयमा पनि कुराकानी भएको प्रतिक्रिया दिएका छन्। उनले माधव नेपालसँगको छलफल सकारात्मक भएको पनि जानकारी दिएका छन्। दाहाल र ओली निस्किए लगतै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन नेपाल निवास छिरेका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्ताको खेलमा सामेल नभएको प्रतिक्रिया दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आफू पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल बिरामी भएको थाहा पाएर भेट्न आएको प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बन्न अफर गरेको बुझिएको छ। आफूहरूसँग गठबन्धन तोडेर माओवादीले एमालेसँग गठबन्धन गरेपछि काङ्ग्रेसले रासोपालाई अफर गरेको बताइएको छ। संसदमा 21 सिट रहेको रासोपा सरकार गठनको लागि निर्णायक शक्ति रहेको छ। एमाले माओवादी सहितको गठबन्धन त्यागेर आए प्रधानमन्त्री बनाउन सकिने गरी काङ्ग्रेसले रासोपालाई अफर गरेको बुझिएको छ। तर काङ्ग्रेसको यो अफर भने रासोपाले अस्वीकार गरेको छ। रासोपाका प्रवक्ता मुकुल ढकालले चार दलबीच 8 बुँदे लिखित सहमति भइसकेकाले अहिले आएको अफर पार्टीले स्वीकार गर्न नसक्ने बताएका छन्। त्यो कुरा अनौपचारिक रूपमा आइरहेको छ, तर अहिले चार दलबीच लिखित सहमति भइसकेको बेला अरूतिरको अफरमा रासोपा जाँदैन ढकालको भनाइ रहेको छ। मिडिया ट्रायल पनि हुन सक्छ, अहिलेको समीकरण भत्काउन पनि त्यो कुरा आएको हुन सक्छ, उनको जिकिर रहेको छ। यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो दलले कसैलाई पनि प्रधानमन्त्रीको अफर नगरेको दावी गरेका छन्। हिजो साँझ काङ्ग्रेसले रासोपाका सभापति रवि लामिछानेलाई यस्तो अफर गरेको समाचार बाहिरिएको थियो। यो सम्बन्धमा स्पष्ट पार्दै शर्माले नयाँ गठबन्धनलाई संविधान रक्षा जनहितमा कार्य गर्न शुभकामना दिएका छन्। उनले नयाँ परिस्थितिमा जिम्मेवार प्रतिपक्षको भूमिका तयारीमा आफूहरू तयार भएको पनि जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले पुष्पकमल दाहाल प्रचण्डलाई बढी विश्वास गर्दा अहिलेको अवस्था सिर्जना भएको दावी गरेका छन्। मंगलबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीको क्रममा नेता केसीले अहिलेको अवस्थालाई काङ्ग्रेसले आफ्नै पहिचान र शक्ति लिएर जनताको बीचमा स्थापित हुने मौकाको रूपमा लिनुपर्ने बताएका छन्। हरेक बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो यो अघोषित र नदेखिने वरदानको रूपमा आएको छ। प्रचण्डले धोका दिए भन्दैमा उनलाई दुश्मन ठान्न नहुने नेता केसीको भनाइरहेको छ। उनले माओवादीलाई प्रतिस्पर्धीको रूपमा लिने भन्दै अहिलेको कमजोरीमा करेक्सन गर्दै जानुपर्ने बताएका छन्। अब काङ्ग्रेस रचनात्मक प्रतिपक्षको रूपमा सदन र सडकमा प्रस्तुत हुने पनि जानकारी दिएका छन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट जितेका आफ्ना पार्टीका जनप्रतिनिधिलाई छुट्टै दलको रूपमा अभिलेख गर्ने प्रक्रिया अगाडि बढाएको छ। 4 मक्सिर 2079मा भएको प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा नेसपा र माओवादी केन्द्रले एउटै चुनाव चिन्ह प्रयोग गरेका थिए। माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव जितेकाहरूमध्ये आफ्नो पार्टीका जनप्रतिनिधिलाई छुट्टै दलको रूपमा अभिलेख गरिदिन माग गर्दै नेसपाले निर्वाचन आयोग र संघीय संसद सचिवालयमा निवेदन दिएको हो। माओवादीको चुनाव चिन्हबाट संघीय संसदमा प्रत्यक्षतर्फ महेन्द्र राय यादव र समानुपातिक पद्धतिबाट उमरावती देवी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। नेकपा एमाले संसदीय दलको मुख्य सचेतकमा महेश बर्तौला र सचेतकमा सुनिता बराल चयन भएका छन्। एमाले संसदीय दलका नेता एवं अध्यक्ष केपी शर्मा ओलीले प्रमुख सचेतकमा बर्तौला र सचेतकमा बराललाई जिम्मेवारी दिएका हुन्। नयाँ सत्ता समीकरण बनेपछि सोमबार एमालेका प्रमुख सचेतक पदम गिरी सोमबार मन्त्री बनेका छन्। नयाँ मन्त्री परिषदमा गिरी सहभागी भएपछि सचेतक बर्तौलाले प्रमुख सचेतकको जिम्मेवारी पाएका हुन्। सोमबार एमाले माओवादी केन्द्र र रासोपाका एक एकजना मन्त्री बनेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरूले गृह मन्त्रालय पाउने निश्चित भएपछि मात्रै नयाँ गठबन्धनमा सहभागी भएको जानकारी दिएको छ। अहिले गृहमा कुरा नमिलेको जसरी प्रचार गरिएको छ त्यसमा सत्यता रहेको छैन, रासोपाका एक शीर्ष नेताको भनाई रहेको छ। प्रधानमन्त्री, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, मन्त्रीहरू सबैमा कुरा मिलेर नै हामी अगाडि बढेका हौं। गठबन्धन बन्नु अघि नै ती सबैमा कुरा मिलिसकेको छ। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले पनि बाहिर आएका अनावश्यक हल्ला अर्थहीन भएको जानकारी दिएका छन्।
नयाँ गठबन्धनबारे आफ्नो धारणा बनाउन र सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा निर्णय गर्न बसेको नागरिक उन्मुक्ति पार्टीको बैठक बिना निष्कर्ष नै टुङ्गिएको छ। काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य र उपलब्ध पदाधिकारी बैठकले कुनै निर्णय नगरेको नाउपाका एक नेताले जानकारी दिएका छन्। हिजो सरकार र गठबन्धनका विषयमा भन्दा बढी पार्टीको आन्तरिक विषयमा छलफल भएको थियो। पार्टीभित्रै बढेको तीव्र गुटबन्दी र मनमुटावको विषयमा छलफल भएको र आज सरकारसँगै नयाँ गठबन्धनबारे छलफल हुने जानकारी प्राप्त भएको छ। यसअघि नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीले नयाँ गठबन्धनबारे सकारात्मक रहेको टिप्पणी दिँदै सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दाबी गरेका थिए। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीका 7 जना सांसद रहेका छन्। यहाँ माओवादी र एमाले मात्रै मिलेर सरकार नबन्ने देखिएको छ। निवर्तमान परराष्ट्र मन्त्री एनपी साउदले झण्डै एक वर्ष मुलुकको परराष्ट्र मन्त्रीको रूपमा जिम्मेवारी वहन गर्दाको अनुभव सन्तोषजनक रहेको बताएका छन्। प्रचण्डले गठबन्धन फेरेपछि पदमुक्त बनेका साउदले आफूले गरेको कामबाट आफू सन्तोषजनक रहेको जिकिर गरेका छन्। जानी नजानी जारी युद्धमा संलग्न हुन पुगेका नेपाली नागरिकहरूसँग सम्बन्धित विषयमा प्रगति भएको जिकिर गर्दै छिट्टै सकारात्मक नतिजा आउनेमा आशावादी रहेको जानकारी दिएका छन्। राष्ट्रहित प्रवर्धन गर्ने एवं ठूलो संख्यामा विदेशमा रहेका नेपाली नागरिकहरूको हितको रक्षा गर्ने दिशामा फरक भूमिकामा रहेर पनि इमान्दार प्रयास राख्ने जानकारी दिएका छन्। यसैगरी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गरेसँगै निवर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पनि सरकारी निवास छाडेका छन्। उनले मन्त्री निवासमा पस्दा आफूलाई डर लागेको तर निस्कँदा भने आफू निकै खुसी भएको जिकिर गरेका छन्। उनले 413 दिन मन्त्री पदमा बसेर देश र जनताको सेवा गरेको बताएका छन्। आफूलाई सेवाको अवसर प्रदान गरेकोमा दाहाल प्रचण्ड पार्टी मतदाता लगायत सबैमा धन्यवाद ज्ञापन गरेका छन्। उनले आफूले सुरुवात गरेको कामलाई नयाँ मन्त्रीले निरन्तरता दिनेमा आशा व्यक्त गरेका छन्। म र मेरो टिमले सकेको कोसिस गरेका छौँ। हामीले रोपेको बिरुवामा धेरै कोपिला लागेको छ। आउने मालीले फक्राउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु, मन्त्री किराँतीको भनाइ रहेको छ। मोरङमा 15 वर्षीय नाबालिकाको हत्या उनकै प्रेमीले गरेको खुलासा भएको छ। मोरङ पथरी शनिश्चरे नगरपालिका 7 लामाटोल बस्ने 15 वर्षीय सम्झना भन्ने ज्ञानमती थुलुङ राईको सोमबार राति हत्या भएको थियो। राति 10 बजेपछि घर बाहिर बोलाएर उनको हत्या गरिएको थियो। धारिलो हतियार प्रहार गरी हत्या गरेको आरोपमा उनकै प्रेमी पक्राउ परेका छन्। मोरङको ग्रामथान गाउँपालिका 4 का 38 वर्षीय धीरेन चौधरीलाई राति नै प्रहरीले पक्राउ गरेर हिजो मंगलबार सार्वजनिक गरेको छ। चौधरी पूर्व प्रहरी समेत भएको सूचना आएको तर उनले अहिलेसम्म स्वीकार नगरेको र उनको साथबाट पनि कुनै प्रमाण फेला नपारेको मोरङका प्रमुख प्रहरी एसपी नवराज कार्कीले जानकारी दिएका छन्। पक्राउ परेका चौधरीले आफू प्रहरी नभई पहिले वैदेशिक रोजगारीको लागि कुवेत गएर फर्किएको जानकारी दिएका छन्। खोटाङको एसेलु खर्क गाउँपालिका 6 सल्ले घर भई ज्ञानमती दाई नाता पर्ने विनोद राईको घरमा बसी पञ्चायत माध्यमिक विद्यालयमा कक्षा 7 मा अध्ययनरत रहेकी थिइन्। उनको हत्या भएको सूचना पाएपछि तत्काल इलाका प्रहरी कार्यालय पथरीबाट टोली परिचालन गरिएको थियो। त्यस्तै जिल्ला प्रहरी कार्यालयबाट पनि एसपी नवराज कार्कीको टोली खटिएको थियो। त्यस्तै नेपाल प्रहरी प्रदेश कार्यालय धरान सुनसरीबाट तालिम प्राप्त कुकुर सहितको टोली पनि परिचालन गरिएको थियो। ज्ञानमती र धीरेन गत असार 13 गते परिवारको सहमति बिनै भारततर्फ भागेका थिए, तर उनीहरूलाई सहयोगी हातहरू नामक गैर सरकारी संस्थाले रानी नाका जोगमनीबाट नियन्त्रणमा लिएर परिवारको जिम्मा लगाएको थियो। चौधरी भने छोराछोरीका बाबु रहेका छन्। उक्त संस्थाले फिर्ता गरिदिएपछि पनि उनीहरू सम्पर्कमै रहेको खुलेको प्रहरीले जानकारी दिएको छ। बालिकालाई चौधरीबाट छुटाउन परिवारले दबाब दिइरहेका थिए। परिवारको दबाबकै कारण बालिका टाढिँदै गएपछि धीरेनले हत्या गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। सोही योजना अनुसार सोमबार राति उनले घर बाहिर बोलाएर बालिकाको हत्या गरेका थिए। ती बालिकाको नाममा चौधरीले फेसबुक लगायतका सामाजिक सञ्जाल चलाउने गरेको पनि पाइएको थियो। बालिका टाढिन थालेपछि उनले त्यही फेसबुकबाट परिवारलाई विभिन्न खालका फोटा तथा भिडियोहरू पठाउने गरेको पनि खुलासा भएको छ। ज्ञानमतीको शव पोस्टमार्टमको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ।
रुसी सेनामा भर्ती भएका नेपालीका परिवारले 10 बुँदे माग राख्दै सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। लामो समयदेखि रुसी सेनामा भर्ती भएका आफ्ना परिवारका सदस्यको खोजी, उद्धार र फिर्ता ल्याउन नसकेपछि उनीहरूले हिजो मंगलबार परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभाग पुगी ज्ञापन पत्र बुझाएका छन्। वैदेशिक रोजगारीको लोभमा रुसी सेनामा भर्ती हुन पुगेका नेपाली युवाहरूको मृत्युको दुखद समाचार नेपाली समाजको लागि अत्यन्तै चिन्ता र भयको विषय बन्न पुगेको छ। ज्ञापन पत्रमा भनिएको छ, रुस युक्रेन युद्धको लागि भाडाका सिपाहीको रूपमा रुसी सेनामा नेपाली नागरिकको भर्ती र त्यसले सिर्जना गरेको जनधनको क्षतिको विषय नेपाल सरकार, राजनीतिक दलहरू, गैर सरकारी संस्था र सम्पूर्ण नेपालीको चिन्ता र सरोकारको विषय बन्नै पर्दछ। ज्ञापन पत्र बुझाउन रुसी सेनामा भर्ती भएका नेपालीका 41 परिवार मंगलबार कन्सुलर सेवा विभागमा पुगेका थिए। युद्धमा प्रयोग भएका नेपालीलाई सकुशल उद्धार गर लेखिएका प्लेकार्ड प्रदर्शन गर्दै उनीहरू विभागमा पुगेका थिए। मृत्यु भएका 21, घाइते 116, बेपत्ता वा लामो समयदेखि परिवारको सम्पर्कमा नआएका 272 र बाँकी परिवारको सम्पर्कमा रहेका समेत गरी 630 जना भन्दा बढी नेपाली युवा रुसी सेनामा कार्यरत रहेको विवरण प्राप्त भएको छ। ज्ञापन पत्रमा उल्लेख रहेको छ, प्राप्त अपुष्ट सूचनाहरूले त यो संख्या यतिमा सीमित छैन भन्ने देखाउँछ। रुसी सेनामा कार्यरत रहेर फर्केका नेपाली युवाहरूले 14,700 नेपाली रहेको दाबी गरिरहँदा त्यहाँको अवस्था निकै भयावह रहेको अनुमान गर्न सकिन्छ। नेपाली युवालाई आकर्षित गर्न रुसले विभिन्न तिकडम अपनाएको ज्ञापन पत्रमा जनाइएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले सुनधारामा फुटपाथ व्यवसायीसँगको झडपको क्रममा पत्रकारमाथि आक्रमण भएको भन्दै श्रमजीवी पत्रकार संगठनले क्षतिपूर्ति दिन ध्यान आकर्षण गराएको छ। गत 16 फागुनमा फुटपाथ व्यवसायी र महानगर प्रहरी बीच सुनधारामा भएको झडपको क्रममा रिपोर्टिङ गरिरहेका पत्रकार पदम प्रसाद पोखरेलमाथि महानगर प्रहरीले गरेको साङ्घातिक हमला, कुटपिट र लुटपाट गरेको आरोप लगाउँदै श्रमजीवी पत्रकार संगठनले ध्यान आकर्षण गराएका छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत परियारले सो घटना अप्रत्याशित भएको भन्दै आफू नगर प्रहरीबाट पत्रकारमाथि भएको ज्यादतीको विषयमा सुरक्षाकर्मीसँग थप स्पष्टीकरण मागिने बताएका अध्यक्ष जैसीले जानकारी दिएका छन्। हुम्लाको चखेली गाउँपालिकाका तत्कालीन अध्यक्ष धनलाल चौलागाई सहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो मंगलबार तत्कालीन अध्यक्ष चौलागाई सहित निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णु बहादुर साई, वडा नम्बर 3 का वडा अध्यक्ष शालिग्राम एडी, इन्जिनियर रुद्रबहादुर ओली, लेखापाल धर्मवीर पल्ली मगर, असिस्टेन्ट सब इन्जिनियर अजय भन्ने अजबहादुर बुढा विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको हो। चंखेली गाउँपालिका वडा नम्बर 3 स्थित मेलादेखि बासल धारासम्मको बाटो निर्माण योजनामा अनियमितता भएको भन्ने उजुरी निवेदन सम्बन्धमा अनुसन्धान हुँदा उनीहरूले आर्थिक वर्ष 2074-75 मा बाटो निर्माण योजनामा उक्त कार्यको नाप जाँच नै नगरी काम नभएको योजनाको काम भएको भनी गलत मूल्याङ्कन सहित नापी किताब तयार गरी कार्य सम्पन्न प्रतिवेदन समेत दिई भुक्तानीको टिप्पणी र आदेशलाई सदर गरी गराई झुट्टा बिल भरपाई तथा नक्कली कागजातहरूलाई आधार मानी 10,29,325 रुपियाँ उपभोक्ता समितिलाई भुक्तानी दिएको अख्तियारको दाबी रहेको छ। पथलैया हेटौँडा सडक खण्ड अन्तर्गत बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 स्थित 3 नम्बर पुलको बजार नजिक हिजो मंगलबार यात्रुवाहक बस दुर्घटना हुँदा 30 जना यात्रु घाइते भएका छन्। घाइते मध्ये 2 को अवस्था गम्भीर रहेको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रवक्ता दधिराम नेउपानेका अनुसार दुर्घटनामा घाइते भएका 22 यात्रुको अहिले उपचार भइरहेको छ र जसमध्ये 2 जनालाई आइसियुमा राखिएको छ। हेटौँडामा 18 जना र अमलेखगञ्जमा 4 यात्रु उपचाररत रहेका छन्। अन्य सामान्य घाइते भएका यात्रु घर फर्केको बताइएको छ। हेटौँडाबाट जनकपुरतर्फ जाँदै गरेको ना 6 ख 9030 नम्बरको यात्रु बस 3 नम्बर पुलको बजार छेउको खोलामा खसेको हो। घटना लगत्तै बजार क्षेत्रका स्थानीय र अन्य सवारी साधनका यात्रुले घाइतेको उद्धार गरेका थिए। घटना लगत्तै पुगेको वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको गाडीले समेत 5 यात्रुलाई उद्धार गरी अस्पताल लगेको थियो। हेटौँडाबाट फर्कने क्रममा दुर्घटना भएको देखेपछि 5 जनालाई उद्धार गरेर तत्कालै हेटौँडा स्थित अस्पताल लगिएको नगर प्रमुखका स्वकीय सचिव सत्यराज घिमिरेले जानकारी दिएका छन्।
काठमाडौँ महानगरपालिकाले फोहोर सङ्कलनमा रोक लगाएका अस्पतालहरूको संख्या 10वटा पुगेको छ। काठमाडौँ 13मा रहेको कालीमाटी चेस्ट अस्पताल र वडा नम्बर 12 को बुद्धमाई अस्पतालको फोहोर सङ्कलनमा रोक लगाएसँगै यस्ता अस्पतालहरूको संख्या 10 पुगेको छ। महानगरले संक्रमित फोहोर निसंक्रमण नगरिएका अस्पतालहरूको फोहोर सङ्कलनमा रोक लगाउँदै आएको छ। महानगरकी उपमेयर एवं अनुगमन समितिकी संयोजक सुनिता डंगोलले एक ठाउँको गल्तीले वातावरणसँगै मानव स्वास्थ्यका क्षेत्रमा गम्भीर संकट आउन सक्ने जोखिमलाई मध्यनजर गर्दै त्रुटि देखिएका अस्पतालहरूको फोहोर सङ्कलनमा रोक लगाएको जानकारी दिएकी हुन्। महानगरले अहिलेसम्म 30वटा अस्पतालमा फोहोर व्यवस्थापन आचरणको अनुगमन गरिसकेको छ। फोहोर वर्गीकरण गर्ने बाल्टीहरूको रङ संकेत नमिल्नु, स्रोतमा फोहोर वर्गीकरण नगर्नु, बाल्टिनको फोहोर सुरक्षित ढुवानी वा भण्डारण नहुनु, संक्रमित फोहोर निर्मलीकरण गर्नु अघि नै वर्गीकरण गर्नु, फोहोर निर्मलीकरण गरेपछि वर्गीकरण नगर्नु लगायत अस्पतालहरूमा देखिएका समस्या रहेका छन्। बागलुङका ग्रामीण बजारमा धेरैजसो पसलमा म्याद गुज्रेका पेय पदार्थ फेला परेका छन्। जिल्ला प्रशासन कार्यालय, उपभोक्ता मञ्च, बागलुङ नगरपालिका, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय र पर्यटक कार्यालयको संयुक्त अनुगमन टोलीले म्याद गुज्रेका सामग्री फेला पारेको छ। व्यवसायीले म्याद गुज्रेका सामग्री र उपभोग्य सामग्री एकै ठाउँमा राखेर बिक्री गरेको फेला पारेपछि सबै पेय पदार्थ जफत गरेर नष्ट गरेको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले जानकारी दिएका छन्। जुन पसलमा पसे उसैमा म्याद गुज्रेका पेय पदार्थ भेटिएको र स्थानीय जनप्रतिनिधिको रोहबरमा नष्ट गरेर सचेत गराइएको जानकारी दिएका छन्। उपभोक्ता र विक्रेतामा अझै पनि सचेतनाको आवश्यकता देखिएको सहायक प्रमुख जिल्ला अधिकारी बरालको भनाई रहेको छ। नारायण स्थानबाट अनुगमन थालिएपछि धेरैजसो खाद्यान्न पसल बन्द गरेर व्यवसायी भागेका थिए। पसल बन्द गरी भागेका अर्को पटकको अनुगमनमा कसैलाई पनि उन्मुक्ति नदिने प्रशासनले चेतावनी दिएको छ। ताप्लेजुङमा अवस्थित प्रसिद्ध पाथीभरामा भक्तजनले चढाएको सुनचाँदी लिलाम प्रक्रिया अगाडि बढाइएको छ। पाथीभरा क्षेत्र विकास समितिले 178 तोला सुन र 5000 तोला चाँदी बिक्री गर्न लागेको छ। विक्रमसम्म 2079 देखि 2080 मक्सिर 16 गतेसम्म पाथीभरामा चढाएका सुनका गरगहना सङ्कलनपछि प्रशोधन गरेर 178 तोला 82 लाल सुन निकालिएको र त्यसलाई लिलाम बिक्रीको प्रक्रियामा राखिएको पाथीभरा क्षेत्र विकास समितिले जानकारी दिएको छ। पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्राचीन हाङपाङका अनुसार प्रति तोला सुनको मूल्य रु 1,21,000 र प्रति तोला चाँदीको मूल्य 1410 कायम गरिएको छ। सुन चाँदी खरिद गर्न इच्छुक फर्म वा व्यक्तिलाई 21 दिनको समय दिएर बोलपत्र आह्वान गरिएको छ। बाह्रै महिना तीर्थयात्री आउने पाथीभरामा विशेष गरी बडा दशैं र वसन्त ऋतुमा भक्तजनको चाप बढ्ने गरेको छ। बडा दशैंपछि चैते दशैंमा पनि धेरै देवी भक्त यहाँ आउने गरेका छन्। भारतका साथै अन्य देशबाट पनि भक्तजन यहाँ आउने गरेका छन्। सहकारीको रकम हिनामिना गरेको आरोप लागेका गीतेन्द्र बाबु राई जीबी विरुद्ध रेड नोटिस जारी भएको छ। जीबी राई सहित पोखरा स्थित सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका 4 जना विरुद्ध यसअघि डिफ्युजन नोटिस जारी भएको थियो। डिफ्युजन नोटिसले मात्र उनलाई विदेशबाट पक्राउ गरेर नेपाल झिकाउन समस्या देखिएपछि नेपाल प्रहरीले डिफ्युजन नोटिसलाई रेड नोटिसमा बदल्न पत्रचार गरेको थियो। प्रहरी अधिकारीका अनुसार राई मलेसियामा पुगेको खुलासा भएको छ। उनले सहकारीको रकमले मलेसियामा 2019मै अपार्टमेन्ट खरिद गरेर बसेको खुलासा भइसकेको छ। प्रहरी अधिकारीका अनुसार रेड नोटिस जारी हुँदा समेत उनलाई मलेसियामा प्रहरीले चासो नदेखाउँदा उनी पक्राउ पर्नबाट जोगिएको बताइएको छ। राईले मलेसियाका प्रहरीलाई समेत प्रभावमा पारेको आशंका रहेको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको 18,000 बचतकर्ताको 1 खर्ब 35 करोड रुपियाँ हिनामिना गरेको आरोप जीबीमाथि रहेको छ। राईले पोखरा बाहेक काठमाडौँ, चितवन र बुटोलमा समेत सहकारी सञ्चालन गरेर निक्षेपकर्ताको रकम हिनामिना गरेको अनुसन्धानबाट खुलासा भएको छ। सूर्यदर्शन सहकारीको रकम हिनामिना गर्ने 19 जना विरुद्धको मुद्दा हाल जिल्ला अदालत पोखरामा विचाराधीन अवस्थामा रहेको छ। चितवनमा आत्महत्या गरेकी शालिन पोखरेलले आत्महत्या गर्नु अघि लेखेको सुसाइड नोट उनले नै लेखेको पुष्टि भएको छ। घटनास्थलमा भेटिएको सुसाइड नोटसँग शालिनले लेखेको परीक्षाको उत्तर पुस्तिकाको अक्षर कमन अथर भएको विधि विज्ञान प्रयोगशालाबाट पुष्टि भएको चितवनका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी भावेश रिमालले जानकारी दिएका छन्।
यसैगरी चितवनको एकता शिशु निकेतनको होस्टेलमा मृत फेला परेकी बालिका शालिन पोखरेलको अन्त्येष्टि गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि हिजो मंगलबार पशुपतिको आर्यघाटमा उनको अन्त्येष्टि गरिएको हो। अन्त्येष्टिमा सहभागीहरूले शालिनको परिवारलाई न्याय दिनुपर्ने भन्दै नारा लगाएका थिए। उनीहरूले मृत्यु प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। फागुन 12 गते रत्ननगर नगरपालिका वडा नम्बर 10 स्थित एकता शिशु निकेतन बोर्डिङ स्कुलको होस्टेलमा 14 वर्षीय शालिन मृत फेला परेकी थिइन्। पोस्टमार्टम रिपोर्ट अनुसार उनको झुन्डिएर नै मृत्यु भएको हो, तर उनका आफन्तहरूले त्यसलाई स्वीकार गरेका छैनन्। उनीहरूले बलात्कारपछि हत्या भएको दावी गर्दै आएका छन्। मोरङमा मृत फेला परेका सशस्त्र प्रहरी बलका डीएसपी उपेन्द्र बस्यालले आत्महत्या गरेको खुलेको छ। उनी सोमबार मोरङको प्रस्तावित सीमा सुरक्षा गुल्म मोरङ धनपाल थान गाउँपालिका 3 सोराभाग स्थित गुल्म भित्रकै भान्सा कोठामा मृत अवस्थामा फेला परेका थिए। झुन्डिएको अवस्थामा फेला परेका डीएसपीको मृत्युबारे प्रहरीले अनुसन्धान गरिरहेको थियो, तर उनको कोठाबाट प्रहरीले सुसाइड नोट फेला पारेपछि आत्महत्या गरेको निष्कर्ष निकालेको छ। मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीका अनुसार उनले लेखेको सुसाइड नोटमा राजी खुसीकै कारण आफूले आत्महत्या गरेको र कसैलाई दुःख नदिनु भन्ने लेखिएको बताइएको छ। एसपी कार्कीले भने, छोटो नोट फेला परेको छ, आफ्नै राजी खुसीले मृत्युको बाटो रोजे, कसैलाई दुःख नदिनु लेखिएको छ। पाल्पा स्थायी घर भएका बस्याल 2065 सालदेखि सशस्त्र प्रहरी बलको निरीक्षकबाट सेवा सुरु गरेका अधिकारी रहेका थिए। 2 वर्ष अघि निरीक्षकबाट डीएसपीमा बढुवा भएका उनी 5 महिना अघि मात्रै सीमा सुरक्षा गुल्म प्रमुखको रूपमा मोरङ पुगेका थिए। काठमाडौँमा 15 वर्षीय बालिका बलात्कारको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त गौशालाले सामूहिक बलात्कारको आरोपमा दार्चुला घर भएर बुढा नीलकण्ठ नगरपालिका 10 कपन बस्ने 18 वर्षका सुबराज पन्त र बाजुरा घर भएर कपन बस्ने 19 वर्षका चेतराज दानीलाई पक्राउ गरेको छ। बालिकाकी आमाले प्रहरी वृत्त बौद्धमा दिएको जाहेरी अनुसार पन्त र दानीले फेसबुक मार्फत चिनजान भएकी बालिकालाई जरुरी काम भएको भन्दै 21 माघमा डेरामा बोलाएका थिए। त्यसपछि बालिका उनीहरूले नै बुक गरेको राइड सेयरको मोटरसाइकल चढेर दानीको कोठा नजिकै पुर्याएका थिए। कोठामा प्रवेश गरेपछि पन्तले कोठाको चुकुल लगाएका थिए। मैले किन बन्द गर्नु भएको भन्दा बाहिरका मान्छेले देख्छन् भन्दै चुक्कल लगाएका थिए बालिकाको भनाई रहेको छ। त्यसपछि पन्त केही किन्न कोठा बाहिर गएको र दानीले जबरजस्ती करणी गरेको बालिकाले प्रहरी समक्ष बताएकी छिन्। पन्त फर्केपछि बालिकालाई इकोन नामको औषधि खुवाइएको पाइएको प्रहरीले जानकारी दिएको छ। त्यसपछि पन्तले पनि आफूलाई करणी गरेको बालिकाले प्रहरी समक्ष बताएकी छिन्। उनीहरूले यो कुरा कसैलाई भने मार्ने धम्की समेत दिएका थिए। बालिकाले उक्त घटनाबारे आमालाई भनेपछि प्रहरीमा जाहेरी परेको थियो। बालिकाको थापाथली स्थित प्रसुति गृहमा स्वास्थ्य जाँच गरिएको थियो। भिजिट भिसामा रुस पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा लमजुङ दुधपोखरी गाउँपालिका घर भई हाल जिल्ला काठमाडौँको टोखा नगरपालिका 11 बानियाटार बस्ने 30 वर्षीय विनिता गुरुङ रहेकी छिन्। गुरुङले एसएलसी फेल भएका भीमबहादुर बुढालाई वैदेशिक रोजगारीको लागि रसिया पठाइदिन्छु भन्दै ठगी गरेको आरोप लागेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार गुरुङले बुढालाई प्रलोभनमा पारी पटक पटक गरी जम्मा 3,46,000 रुपियाँ र 1,000 अमेरिकी रकम लिई सम्पूर्ण भिजिट भिसामा चाहिने सर्टिफिकेट लगायतका कागजातहरू बनाइदिएको बुझिएको छ। गुरुङले $1,000 साटेको देखाई उक्त डलर बस पार्कबाट आफै लिई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ मिलाएर बुढालाई रसिया पठाएकी थिइन्। तर रसिया पुगेपछि बुढालाई एयरपोर्टबाटै नक्कली कागजात भएको भनी फिर्ता पठाइदिएको थियो। नेपाल फर्किएपछि पीडित बुढाले वैदेशिक रोजगार विभाग आएर निवेदन दिएका थिए। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 16 स्थित चौलिका चोकबाट प्रहरीले ठूलो परिमाणमा खैरो हिरोइनसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 3 जना भारतका रहेको बुझिएको छ। उनीहरूको साथबाट 103 ग्राम 300 मिलिग्राम खैरो हिरोइन बरामद भएको बाँकेका एसपी सुभाष बोहराले जानकारी दिएका छन्। वरिष्ठ प्रहरी नायब निरीक्षक सुशील रावल नेतृत्वको टिमले दिउँसो भारतीय नम्बरको कार चेक जाँच गर्दा सो परिमाणको खैरो हिरोइन भेटिएको हो। प्रहरीले युपी 32 DK 675 नम्बरको कार पनि नियन्त्रणमा लिएको छ। बरामद लागु औषधको मूल्य नेपाली बजारमा करिब 40 लाख रुपियाँ पर्ने बताइएको छ। आरोपीहरू विरुद्ध लागु औषध नियन्त्रण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको एसपी बोहराले जानकारी दिएका छन्। मनाङको डिस्याङ गाउँपालिकामा हिम पहिरो गएको छ। डिस्याङ 1 ढुकुर पोखरीमा हिम पहिरो जाँदा माथिल्लो मनाङ र तल्लो मनाङ आवत जावत गर्न निकै जोखिम परेको छ। हिम पहिरोले सडक बन्द नभए पनि आवत जावत गर्न जोखिम बढेको प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेले जानकारी दिएका छन्। उनका अनुसार आइतबार भारी हिमपात भएपछि उक्त क्षेत्रमा हिम पहिरो गएको हो। हिम पहिरोले माथिल्लो मनाङ आवत जावतमा समस्या भएको छ। दैनिक रूपमा यहाँ 50 देखि 60 पर्यटक भित्रिन थालेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना मनाङका प्रमुख ढकबहादुर भुजेलको भनाई रहेको छ। समय सकिन लाग्दा आएको भारी हिमपातले पहिरो गएको छ। किसानलाई हिमपात उपयुक्त भए पनि यससँगै आएको विपदले भने सकस बनाएको छ। यस क्षेत्रमा आएको हिम पहिरोले नदी नालाको पानीको बहावलाई नरोकिएको र बाटो बन्द भने भएको छैन। यस क्षेत्र मार्फत यात्रा गर्ने स्थानीय तथा पर्यटकलाई सचेतना अपनाउन आग्रह गरिएको प्रजिय लामिछानेले जानकारी दिएका छन्। T20I त्रिकोणात्मक सिरिज अन्तर्गत हिजो मंगलबार किर्तिपुरमा भएको फाइनल भिडन्तमा नेदरल्यान्ड्सले उपाधि उचालेको छ। घरेलु भूमिमा नेपाललाई 4 विकेटले पराजित गर्दै पाहुना टोलीले उपाधि चुम्न सफल भएको हो। नेपालले दिएको 185 रनको लक्ष्य 19.3 ओभरमा 6 विकेट गुमाउँदै भेट्टाउन सफल भएको हो। नामिबिया सम्मिलित T20I त्रिकोणात्मक सिरिजको उपाधि विजेता टोलीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ट्रफी प्रदान गरेका हुन्। हजारौं घरेलु समर्थनको उपस्थितिमा नेपालले नतिजा आफ्नो पक्षमा पार्न नसकेको हो। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले तीव्र गतिका बलर अविनाश बोहरामाथि टिमलाई पूर्ण भरोसा रहेको बताएका छन्। त्रिकोणात्मक T20I सिरिजको फाइनलमा 185 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सका खेलाडीले 18 ओभरमा अविनाशलाई समान 2 चौका र 2 छक्का हानेका थिए। उनले त्यो ओभरमा 21 रन दिएका थिए, जबकि उनको त्यो ओभर अघि नेदरल्यान्ड्सलाई जितको लागि अन्तिम 18 बलमा 40 रन चाहिएको थियो। अविनाशको त्यो ओभरपछि नेदरल्यान्ड्स खेलमा हाबी बन्न पुगेको हो। उसले 19.3 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गरेर उपाधि जितेको हो। अविनाश बोहराले 3 ओभरमा 39 रन खर्च गर्दा 1 विकेट लिएका थिए। विश्व स्वास्थ्य संगठन WHOले उत्तरी गाजामा भोकबाट बालबालिकाहरूको ज्यान गइरहेको बताएको छ। आफ्नो टोलीको भ्रमणको क्रममा उत्तरी गाजामा खानेकुराको कमी पाइएको बताइएको छ। यही हप्ता उत्तरी गाजाको दुईवटा अस्पताल अल अबदा र कमल अदवानमा भ्रमणको क्रममा WHO को टोलीले खानेकुराको कमीको कारण कम्तीमा 10 जना बालबालिकाको ज्यान गएको पाएको बीबीसीले जानकारी दिएको छ। खानेकुराको कमीकै कारण कुपोषणको समस्या निम्तिएको खबरमा उल्लेख रहेको छ। उत्तरी गाजामा चिकित्सा सामग्रीको आपूर्तिमा कमी आएको, अस्पतालका भवन ध्वस्त भएको, त्यहाँ कम्तीमा 3 लाख जना मानिस रहेको र उनीहरूको लागि निकै कम खानेकुरा र सफा पानी समेत नरहेको बताइएको छ। प्यालेस्टाइनी इस्लामिक लडाकु समूह हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले कमल अदवान अस्पतालमा कुपोषण र शरीरमा पानीको कमीको कारण कम्तीमा 15 जना बालबालिकाको ज्यान गएको बताएको छ। मेटा प्लेटफर्म अन्तर्गतका फेसबुक, इन्स्टाग्राम पुनः सुचारू भएका छन्। नेपाली समय करिब हिजो 9 बजेदेखि डाउन भएर नचलेका मेटा प्लेटफर्महरू करिब 1 घण्टापछि पुनः सञ्चालनमा आएका हुन्। ती प्लेटफर्महरू विश्वभर नै डाउन भएका थिए। यद्यपि मेटाले यसबारे कुनै आधिकारिक जानकारी दिएको छैन। अन्तर्राष्ट्रिय समाचार माध्यम अनुसार मेटा लगायत गुगल र युट्युबसम्म केही समयको लागि बन्द भएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।